हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणे तद्रङ्गदेशिकधनं शरणं शराणे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। हामी निरन्तर भगवानका अत्यन्त दिव्य, चित्ताकर्षक र रहस्यले भरिएका गुणानुवाद श्रवण गर्दैछौँ। भगवान शङ्करजीले गाउनुभएको एउटा भगवानको गीत, नितान्त भगवानको लागि गाउनुभएको गीत स्तुति गर्दै भगवानको स्वरूप, रूप, गुण र विभूतिको वर्णन गर्नुभयो र प्रचेताहरूलाई उपदेश गर्नुभयो। प्रचेताहरूलाई मात्र होइन, हामी सबैलाई भगवान भोलेनाथले उपदेश गर्नुहुँदैछ, यो मन्त्रको शिक्षा दिनुहुँदैछ हामी सबैलाई। हामी सबैले यो भगवान शङ्करजीले गाएको यो गीत श्रवण गर्ने, पाठ गर्ने, यसले के हुन्छ भन्दा भगवानमा प्रीति हुन्छ, भगवानमा भक्ति लाग्छ। त्यो नै हो सबैभन्दा ठुलो उपलब्धि भनेको, फाइदा भनेको नै त्यही नै हो। संसारको उपलब्धिले आत्मकल्याण गर्दैन। आत्मकल्याणको लागि संसारको उपलब्धि कुनै त्यसको महत्त्व हुँदैन। आत्मकल्याणको लागि आध्यात्मिक चेतना, भगवानको भक्ति, भगवानको ज्ञान, आत्मा परमात्माको ज्ञान नै हो। भगवान भोलेनाथ शङ्करजीले नितान्त भगवान नारायणको नै स्तुति गर्नुभयो। प्रजा सृष्टि गर्नको लागि शक्ति चाहिएको छ, कसलाई? प्रचेताहरूलाई। त्यसको लागि त्यो शक्ति आर्जन गर्नको लागि तपस्या गर्न जानुभयो समुद्रको तटमा। शङ्करजीले भेटेर, भगवान भोलेनाथले भेटेर उहाँहरूलाई उपदेश गर्नुभयो। भगवान परब्रह्म परमात्मा नारायणको उपदेश दिनुभयो, नारायणको मन्त्र दीक्षा दिनुभयो, त्यो मन्त्र सुनाउनु भयो। र यदि सन्तान उत्पादन गर्नको लागि शिक्षा, संसारी शिक्षा दिनु थियो भने भोलेनाथले धेरैवटी पत्नीहरू विवाह गर्नु, सन्तान भइहाल्छ नि भन्नुहुन्थ्यो। सुन्दरी सुन्दरी कन्याहरूसँग विवाह गर्नु भनेर भन्न सक्नुहुन्थ्यो। कन्याहरू कहाँ कहाँ छन् बताइदिन सक्नुहुन्थ्यो, परन्तु त्यो गर्नु भएन, किनभने त्यसले आत्मकल्याण गर्दैन। विवाह त हुन्छ हुन्छ, भगवानको कृपाले हुने हो, विवाह हुन्छ, भगवानको इच्छाले सङ्कल्पले हुने हो, त्यो हुन्छ। र वास्तवमा भनेको आत्मकल्याण नै हो। शङ्करजीले के हेर्नुभयो? भगवान भोलेनाथले ती प्रचेताहरूको संसारको साथसाथमा, सांसारिक कर्मको साथसाथमा तिनीहरूको प्रधान जुन कर्म हुन्छ, आत्मकल्याणको जुन कार्य हुन्छ, त्यसलाई हेर्नुभयो, त्यसलाई ध्यान दिएर यो उपदेश गर्नुभयो। अध्यात्मकमा हिँडिसकेपछि भगवान नारायणको मार्गमा, वैष्णव मार्गमा हिँडेपछि संसारको काम आफै बन्छ, राम्रो बन्छ आफै। संसारको काम आफै, सांसारिक कामहरू, कार्यहरू संसारका कार्यहरू सबै आफै राम्रो बनेर जान्छन् क्या, एकदम सत्य हो, आफै राम्रा बनेर जान्छन् हैन। परम कल्याणको मार्गमा, मोक्षको मार्गमा अग्रसर त हुनु नै हुन्छ, प्रधान लक्ष्य त त्यही नै हो। परन्तु त्यसको साथसाथमा संसारी कार्यहरू पनि सबै राम्ररी नै सम्पन्न हुन्छन्। त्यो रहस्य पनि देखाउनु भयो यहाँ भगवान भोलेनाथले, भगवान शङ्करले। र एउटा दिव्य उपदेश गर्नुहुँदैछ गीत गाएर। त्यो गीत हामी श्रवण गर्दैछौँ। रुद्रगीत नामले अत्यन्त प्रख्यात छ श्रीमद् भागवतमा। आउनुहोस् एउटा सानो सङ्कीर्तन श्रवण गरौँ, त्यस पछाडि हामी प्रसङ्गमा प्रवेश गर्नेछौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। स्निग्ध प्रावृत घन श्यामं सर्वसौन्दर्य संग्रहं चार्वायत चतुर्बाहुं सुजात रुचिराननं, सुजात रुचिराननं। स्निग्ध प्रावृत घनश्यामं सर्वसौन्दर्य संग्रहं चार्वायत चतुर्बाहुं सुजात रुचिराननम। भगवानसँग प्रार्थना गर्नुभयो, भगवानलाई माग्नुभयो। के माग्नुभयो, हामीलाई हजुरको त्यो दर्शन गराइदिनु, त्यो रूप देखाइदिनु। वैष्णवहरूले आराधना गर्ने, भागवतहरूले अर्चना गर्ने, भागवतार्चितम भागवतहरूले अर्चना गर्ने त्यो हजुरको रूप, दिव्य रूप, दिव्य मङ्गल विग्रहको दर्शन गराइदिनु हे प्रभु भनेर प्रार्थना गर्नुभयो अगाडिको श्लोकमा। अब भगवानको त्यो सुन्दर झाँकीको वर्णन गर्नुहुन्छ। भगवानका प्रत्येक अवयवको, प्रत्येक अवयव मुकुटदेखि लिएर चरणका नखचन्द्रिकासम्मका अङ्गहरूको अवयवहरूको वर्णन गर्नुहुन्छ। साह्रै सुन्दर वर्णन गर्नुहुन्छ। स्निग्ध प्रावृत घनश्यामं सर्व सौन्दर्य सङ्ग्रहम, सर्व सौन्दर्य सङ्ग्रहम, समस्त सुन्दरताको खानी ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ नारायण। समस्त सुन्दरताको खानी, सुन्दरताको निलय, सुन्दरताको आलय, हैन, सुन्दरताको घर भगवान। अनन्त सुन्दरता, सुन्दरता कति छ त्यसको कुनै सीमा छैन, कुनै लिमिट छैन क्या। ज्ञान कति छ त्यसको कुनै सीमा छैन, बल कति छ, पराक्रम कति छ, तेज कति छ, ऐश्वर्य कति छ त्यसको कुनै सीमा छैन, कल्याण गुणहरू कति छन् कुनै सीमा हुँदैन भगवानको। त्यस्तै सौन्दर्य, भगवान कति सुन्दर हुनुहुन्छ त्यसको कुनै सीमा छैन। त्यस्तो सुन्दर भगवान, सुन्दरताको खानी भगवान, सुन्दरता नै त्यहाँ सङ्ग्रहित भएर बसेको। समस्त सुन्दरताको सोर्स नै त्यही हो, स्रोत नै त्यही हो। यदि संसारमा कुनै पनि वस्तु सुन्दर देखिन्छ भने, एउटा फुल सुन्दर देखियो, सिनरीहरू सुन्दर देखियो, पहाड, जङ्गल, हैन, बगैँचाहरू सुन्दर देखियो भने त्यसको स्रोत, सोर्स भनेको नारायण, त्यो सोर्स भनेको नि नारायण हो। यदि कुनै मनुष्य नै अत्यन्त सुन्दर देखिन्छ भने, हैन, पुरुष होस् अथवा स्त्री होस्, अत्यधिक सुन्दर देखिन्छ भने त्यहाँ ईश्वरको दर्शन गर्ने, बस त्यहाँ ईश्वरको अंशको दर्शन गर्ने, हैन। त्यो स्रोत भनेको ईश्वर हुनुहुन्छ, भगवान श्री हरि श्री कृष्ण हुनुहुन्छ, नारायण हुनुहुन्छ, त्यो सुन्दरताको स्रोत, त्यसरी दर्शन गर्ने हो, बस पतन हुँदैन नि। सुन्दर मनुष्यलाई हेरेर, सुन्दर स्त्रीलाई हेरेर, सुन्दर पुरुषलाई हेरेर पनि पतन हुँदैन। भावना हो बस। त्यो रूपमा ईश्वरको दर्शन गर्ने, ईश्वरको अंशको दर्शन गर्ने। आहा, यति सुन्दर, यति सुन्दर रूपको सोर्स त मेरो कन्हैया त हो नि, मेरो कान्हा त हो नि, मेरो प्रभु नारायण त हो नि, यसरी दर्शन गर्ने। आहा, सर्व सौन्दर्य सङ्ग्रहम, समस्त सुन्दरताको सङ्ग्रह भगवान नारायण श्रीहरि। अनि प्रावृत स्निग्ध प्रावृत घनश्यामम, स्निग्ध भनेको अत्यन्तै प्रिय, अत्यन्तै प्रिय, अत्यन्तै प्रिय, प्यारो, असाध्यै प्यारो। क्या कति हो कति प्यारो, limitless lovely, limitless lovely, lovely appearance, limitless lovely appearance, कति सुन्दर। यहाँ तुलना गर्नुहुन्छ, कम्पेरिजन गर्नुहुन्छ केसँग? वर्षा ऋतुको मेघसँग, वर्षा ऋतुको बादलसँग, पानी पर्न आँटेको बादल, त्यो कालो कालो बादल, श्याम वर्णको बादल, अति सुन्दर बादल, त्यस्तै छवि छ प्रभुको, त्यस्तै छवि, त्यस्तै सुन्दरता। स्निग्ध प्रावृत घनश्यामम, घनश्यामम भनेको श्याम वर्ण, कालो हुनाले कालो होइन, मेयर डार्क होइन, कम्प्लिटली डार्क होइन, श्याम वर्ण भनेको अर्कै हुन्छ, अति सुन्दर हुन्छ त्यो श्याम वर्ण। श्याम वर्ण कस्तो श्याम वर्ण भन्दा घनश्यामम, बाक्लो श्याम, क्या घनश्याम, अत्यन्त बाक्लो श्याम वर्ण, अतिशय सुन्दर। त्यस्तो हुनुहुन्छ प्रभु। सर्व सौन्दर्य सङ्ग्रहम, समस्त सुन्दरताको खानी हुनुहुन्छ प्रभु, खानी हुनुहुन्छ। अनि चारवायत चतुर्बाहुम, चारभ आयत मिलेर चारवायत भनेको छ। चारव भनेको चारुको चारव, चारु भनेको अत्यन्त सुन्दर, त्यसको बहुवचनमा हुन्छ चारवः, चारव अत्यन्त सुन्दर, साह्रै सुन्दर, चारव सुन्दर। आयत भनेको लामा लामा, के चतुर्बाहुम चार भुजा छन् प्रभुका, अति सुन्दर लामा लामा चार भुजा छन् प्रभुका। लामा भन्नाले आजानुबाहु लम्बित, आजानुबाहु लम्बित भनेको छ। आजानुबाहु भनेको घुँडासम्म पुग्ने हात छन् अरे प्रभुका, भगवानका, श्रीहरिका, श्रीमन नारायणका। भगवान रामका पनि त्यस्तै हात थिए, घुँडासम्म पुग्ने हात क्या लामो, उभिँदाखेरि हात घुँडासम्म पुग्ने आजाना बाहु भगवानको त्यो रूप हो क्या, भगवानको त्यो रूप। कतै कतै महापुरुषहरूको पनि त्यस्तै देखिन्छ क्या, महापुरुषहरूका हातहरू घुँडासम्म पुगेका हुन्छन्, उहाँहरू महापुरुषको कोटीमा पर्नुहुन्छ, महापुरुष हुनुहुन्छ उहाँहरू, विलक्षण। त्यस्ता चार भुजा छन् प्रभुका, चार भुजा, शङ्ख चक्र गदा पद्म लिनुभएको छ प्रत्येक हातमा। त्यस्ता अत्यन्त सुन्दर आजान बाहु घुँडासम्म पुग्ने, घुँडासम्मका लामा ती हातहरू, चार हातहरू। हे प्रभु, हजुरका त्यस्ता हस्त छन्, यसरी शोभायमान हुनुहुन्छ हजुर। सुजात रुचिराननम, सुजात भनेको अतिशय सुन्दर, अतिशय सुन्दर, सुकुमार, अत्यन्त सुकुमार, अनि रुचिर भनेको अति नै सुन्दर, सुकुमार र अति सुन्दर, आननम भनेको हास्य, मुखमण्डल, यो मुखमण्डल सुकुमार, अति नै सुकुमार, अति नै कलकलाउँदो सुकुमार, अति नै सुन्दर हास्य। आननम भनेको त्यो मुखारविन्द छ प्रभुको, मुखमण्डल छ प्रभुको। हे प्रभु, यस्तो रूप छ प्रभुको, हामीलाई दर्शन दिनु। शङ्करजी भन्नुहुँदैछ, प्रार्थना गर्नुहुँदैछ, हामीलाई दर्शन दिनु। यो रूप वैष्णवहरूले अर्चना गर्ने रूप हो, वैष्णवहरूले नित्य निरन्तर आराधना गर्ने, हृदयमा सजाउने, हृदयमा राख्ने यो रूप हो। हे प्रभु, त्यो रूपको दर्शन हामीलाई पनि दिनुहोस्, यसरी प्रार्थना गर्नुहुँदैछ। अर्को श्लोक, पद्मकोशपलासाक्षं सुन्दरभ्रूसुनासिकं सुद्विजं सुकपोलास्यं समकर्णविभूषणं समकर्णविभूषणं। पद्मकोशपलासाक्षं सुन्दरभ्रूसुनासिकं सुद्विजं सुकपोलास्यं समकर्णविभूषणं समकर्णविभूषणं। पद्मकोशपलासाक्षम, अक्षम भनेको आँखा, सबभन्दा पहिला नयनको वर्णन गर्नुभयो, नयनको सुन्दरताको वर्णन गर्नुभयो। आँखा, आँखा कस्ता छन्? पद्मकोशपलासाक्षम, पद्म भनेको कमल, कमलको कोष भनेको मध्यभाग, मध्यभागको त्यो पल भनेको पत्ता, पलाश भनेको पत्ता, मध्यभागमा रहेको पत्ता जस्तै अक्षम आँखा छन्। कमल नयन हुनुहुन्छ भगवान, राजीव लोचन हुनुहुन्छ भगवान, कमल जस्तै सुन्दर अरविन्द लोचन हैन, कमलसँग धेरै दाँज्नु भएको छ, धेरै तरिकाले कमलसँग दाँज्नु भएको छ शास्त्रकारहरूले भगवानका नयनलाई। अरविन्द लोचनम, कमल लोचनम, राजीव लोचनम आदि आदि, कमल नयन यसरी है, साह्रै सुन्दर नयन प्रभुका, भगवानका नयन। तिनै आँखाले, तिनै नयनले जगतलाई मोहित गर्नुहुन्छ प्रभुले। कटाक्ष, एकपल्ट कटाक्ष हेरिदिनु भयो भने, ती कमल नयनले, ती कमल जस्ता नेत्रले एकपल्ट कटाक्ष गरिदिनु भयो भने बस सकियो। अलिकति मात्रै कटाक्ष गरिदिनु भयो भने सकियो, सकियो, बस यो संसारै सकियो क्या, संसार सकियो। भिक्षुचर्या चरन्ती, भिक्षुक बनेर हिँड्छ त्यो मनुष्य, त्यो व्यक्ति प्रभुको पछि पछि, प्रभुको खातिर सब छोडिदिन्छ। एकपल्ट मात्रै प्रभुले कटाक्ष गर्नुभयो भने, एकपल्ट मात्रै, काश त्यो कटाक्ष कहिले मिल्ला, काश प्रभुको त्यो कटाक्ष कहिले मिल्ला। बस हामीले त केवल प्रभुसँग यही चिन्तन गर्ने हो, यही प्रार्थना गर्ने हो, काश हे प्रभु कहिले हामीलाई त्यो कृपा गर्नुहोला, कहिले त्यस्तो त्यो कटाक्षले हेरिदिनु होला हामीलाई र हाम्रो परम कल्याण होला। हे प्रभु, संसार सकिएला, संसार भनेको दुःख हो, हेर्नु यो दुःख सकिनुपर्छ, दुःख सकिनुपर्छ, दुःख नसकिकन सुख हुँदैन। संसाररूपी दुःख सकिएपछि प्रभु प्राप्ति हुन्छ, प्रभु प्राप्ति रूपी सुख अनि प्राप्त हुन्छ। बास त्यो सुख पाउने हो, लक्ष्य त्यो हो। एकपल्ट कटाक्ष हे प्रभु, हजुरको कटाक्ष एकपल्ट। पद्मकोश पलासाक्षम, त्यस्ता नयन छन् हे प्रभु, त्यस्ता नयन छन्, जगतलाई मोहित गर्ने त्यस्ता नयन छन् हजुरका, त्यस्ता आँखा छन्। अनि सुन्दर भ्रू, अनि आँखी भौँ कति सुन्दर, सुन्दर भ्रू भनेको आँखी भौँ, यस्तो लाग्छ कि ती आँखी भौँ भगवानकै सार्ङ्ग धनुष जस्तो लाग्छ अरे। अर्चिरादि मार्गमा आउँछ यो वर्णन व्यापक रूपले, तृतीय प्रकरणमा आउँछ।
अर्चिरादि मार्गमा भगवानका आँखी भौँ भगवानकै त्यो धनुष जस्तो, सार्ङ्ग धनुष जस्तो अलिकति घुमेको, यस्तो घुमेको, अति सुन्दर, अति सुन्दर, अति सुन्दर। हेर्नेलाई यस्तो लाग्छ कि यी आँखी भौँ त मृत्यु पो हुन् कि के हो जस्तो लाग्छ अरे क्या। मृत्यु भन्नाले मारिहाल्ने क्या, त्यति सुन्दर, त्यति सुन्दर कि त्यो सुन्दरताले घायल भएर मरणासन्न अवस्थामा पुग्ने क्या, मारी पो हाल्ने हो कि, सुन्दरताले भेदन गरेर मारी पो हाल्ने हो कि जस्तो क्या। त्यस्ता खालका भगवानका ती आँखी भौँ छन्। सुनासिकम, अत्यन्त सुन्दर नासिका, नासिकम नासिका अतिशय सुन्दर नाक, अलिकति उठेको नाक, भगवानको नाक साह्रै सुन्दर नासिका, सुनासिकम। अनि सुद्विजम, द्विजम भनेको दन्त पङ्क्ति क्या, दाँत, दन्त पङ्क्तिहरू, भगवानका दाँतहरू सुद्विजम अति नै सुन्दर छन्। त्यो मिलेका पङ्क्तिका दाँतका पङ्क्ति कति सुन्दर मिलेका पङ्क्तिहरू छन्। भगवानले अलिकति मुस्कुराहट मुस्काउनुहुन्छ अरे हैन, मुस्कुराहट दिनुहुन्छ भगवानले। त्यतिखेर त्यो ओठको लालीमा दाँतमा ठोकिन्छ अरे, ओठको लालीमा दाँतमा ठोकिएर त्यो लालीमा र सेतो चम्किएर बाहिर एउटा यस्तो कलर निस्किन्छ अरे भगवानको दाँतबाट, भगवानको दन्त पङ्क्तिबाट। त्यस्ता दन्त पङ्क्ति छन् भगवानका। सुद्विजम सुद्विजम सुकपोलास्यम, सुकपोलास्यम, सुकपोल भनेको अत्यन्त सुन्दर, कपोल भनेको गाला, भगवानका गालाहरू अत्यन्त सुन्दर, सुकपोलास्यम, त्यस्तो गालाले भरिएको। आस्य भनेको मुख छ, भगवानको मुखमण्डल छ, प्रभुको मुख छ। अनि समकर्ण विभूषणम, समकर्ण विभूषणम, कान बराबर उत्रै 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 उत्रा कान, उस्तै उस्ता कान, अतिशय सुन्दर कान, कान त्यो कानले भगवान अत्यन्त विभूषित हुनुहुन्छ। कानमा विभिन्न त्यहाँ पनि अलङ्कारहरू लाउनु भएको छ, अलङ्कृत गर्नुभएको छ, कानलाई कुण्डल लगाउनु भएको छ। अगाडि आउँछ कुण्डलको कुरा। त्यस्तो कुण्डलले सुशोभित भगवानको त्यो के छ, कर्ण माने कर्ण छन्, कानहरू छन्, यस्तो छ भगवानको रूप। हे प्रभु, त्यस्तो रूप हजुरले हामीलाई दर्शन दिनु, त्यस्तो रूपले दर्शन दिनु, त्यस्तो रूप देखाइदिनु हे प्रभु, शङ्करजी भन्नुहुँदैछ। अर्को श्लोक, प्रीति प्रहसिता पाङ्ग मलकै रूपशोभितम लसत् पंकज किञ्जल्क दुकुलम मृष्टकुण्डलम, मृष्टकुण्डलम। प्रीति प्रहसिता पाङ्गम अलकैरूपशोभितम लसत् पंकज किञ्जल्क दुकुलम मृष्टकुण्डलम। आहा, भगवानको अपाङ्ग, अपाङ्ग भनेको कटाक्ष, नेत्रले दिने कटाक्ष, नेत्रले हेर्ने कटाक्ष, नेत्रले छोड्ने त्यो कटाक्ष भनेको एकपल्ट हेराइ क्या, त्यो दृष्टि, भगवानको दृष्टि हेराइ, छड्के नजरले हेराइ, कटाक्ष गर्ने भनेको त्यही हो, हेर्ने। अपाङ्ग, त्यस्तो अपाङ्गले, त्यस्तो कटाक्षले अत्यन्त सुशोभित, उपशोभितम, सुशोभित हुनुहुन्छ भगवान, कटाक्षले सुशोभित हुनुहुन्छ। एकपल्ट छड्के नजरले हेरिदिनुहुन्छ, आहा हा, कस्तो दृष्टि, कस्तो नयन, कस्तो अपाङ्ग, कस्तो कटाक्ष, बस घायल, मरणासन्न घायल हुन्छ, प्रेमको घायल हुन्छ त्यो व्यक्ति, हैन। त्यो कटाक्षले के दिन्छ अरे भन्दा प्रीति प्रहसिता, प्रीति प्रहसिता भनेको प्रीतिलाई छोडिदिन्छ अरे क्या। त्यो कटाक्षले, त्यो तिर्छी नजरले, त्यो छड्के नजरले, भगवान्ले हेरेको त्यो छड्के नजरले प्रीतिलाई छोडिदिन्छ अरे क्या। प्रीति त्यहाँ बगेको हुन्छ अरे, प्रीति प्रभावित भएको हुन्छ अरे, प्रीति प्रवाहित क्या, बगेको, प्रीति बगेको हो, प्रीति प्रकाशित भएको हुन्छ। बस त्यो प्रीति आएर, त्यो कटाक्षद्वारा प्रीति आएर त्यो प्रीतिले छेडिदिन्छ अनि घायल हुन्छ, बस घायल हुन्छ। प्रीति प्रहसिता पाङ्गम अलकै रूपशोभितम। अनि भगवान अलकावली, अलकै भनेको भगवानको अलकावली भनेको केशमण्डलले सुशोभित हुनुहुन्छ। त्यो केशमण्डल यति सुन्दर छ, त्यो केशमण्डल त्यो नेत्रलाई पनि अलिअलि छोपेर यता गएको हुन्छ अरे क्या त्यो भगवानको त्यो केशमण्डल। अनि त्यो केशमण्डल हुन्छ, त्यो यो आउँछ अर्चिरादि मार्गमा। अनि कहिलेकाहीँ हावा आउँछ अरे, हावाले भगवानको त्यो केशमण्डललाई अलिकति उठाइदिन्छ। अनि भगवानले त्यतिखेर छड्के नजरले हेरिदिनुहुन्छ अरे, वास काम पुगिगयो नि, आहा है। उपशोभितम लसत् पंकज किञ्जल्क दुकुलम मृष्टकुण्डलम। लसत् पंकज किञ्जल्क, लसत् भनेको अत्यन्त शोभायमान, शोभायमान, अत्यन्त शोभायमान भएको हुन्छ। के भन्दा दुकुलम भनेको वस्त्र, भगवानको वस्त्र कस्तो छ? पंकज किञ्जल्क भनेको पंकज भनेको कमल, कमलको बीचमा भएको त्यो केसर, पहेँलो पहेँलो धुलोका केसर हो। त्यस्तै भगवानले पीताम्बर धारण गर्नुभएको छ, भगवानले वस्त्र लगाउनु भएको छ। दुकुलम लसत पंकज किञ्जल्क दुकुलम, कमलको बीचको केसर जस्तो पीताम्बर भगवानले लगाउनु भएको छ त्यो पीताम्बर हे प्रभु। अनि मृष्टकुण्डलम भनेको अत्यन्त मृदु, मृष्ट भनेको अत्यन्त निर्मल, अत्यन्तै पवित्र कुण्डल, कानमा कुण्डल झन्डाउनु भएको छ प्रभुले। हे प्रभु, यति दर्शनीय छ त्यो रूप, यति दर्शनीय छ, हेरिरहँ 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 जस्तो लाग्छ, हेरिरहँ हेरिरहँ जस्तो लाग्छ, नजर हट्दैन त्यहाँबाट, अह अह नजर हट्दैन। भगवानको कुनै एउटा अङ्गमा परेको नजर त्यहाँबाट कदापि पनि हट्दैन, हट्दैन। अरू त छँदैछन्, अरू कहिले हेर्ने हो कहिले हेर्ने हो, अनन्त अनन्त समय बितेर जान्छ क्या, अनन्त काल बितेर जान्छ, भगवानको त्यो रूप हेर्न बाँकी नै रहन्छ। कुनै एउटा अङ्गमा, भगवानको कुनै एउटा अङ्गमा अवयवमा नजर पर्यो भने अनन्त काल बितेर जान्छ, त्यो अवयव हेर्दा हेर्दै अरू त्यस्ता अवयव हेर्न बाँकी नै रहन्छन्, बाँकी नै रहन्छन्। त्यस्तो रूप छ प्रभुको, ईश्वरको, भगवानको। त्यति सुन्दर हुनुहुन्छ भगवान। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। अर्को श्लोक।
स्फुरत किरीट वलय हारनूपुर मेखलम शङ्ख चक्र गदा पद्म मालामण्युत्तमर्धिमत् मालामण्युत्तमर्धिमत्। स्फुरत किरीट वलय हारनूपुर मेखलम शङ्ख चक्र गदा पद्म मालामण्युत्तममर्धिमत् मालामण्युत्तममर्धिमत्। स्फुरत किरीट वलय, भगवानका आभूषणहरूको वर्णन गर्नुहुन्छ। अब किरीट भनेको मुकुट, भगवानले मुकुट लगाउनु भएको छ, अति अति सुन्दर मुकुट। त्यो मुकुटबाट प्रकाश छरिन्छ अरे क्या, त्यो मुकुटबाट प्रकाश छरिन्छ, पुरा वैकुण्ठ पुरा कान्तिमान हुन्छ त्यो किरीट, त्यो मुकुटको प्रकाशले, त्यस्तो प्रकाश छरिन्छ त्यो मुकुटबाट। अनि प्रीत कस्तो छ भन्दा स्फुरत भनेको अत्यन्तै चम्किलो, अत्यन्तै चम्किलो, दिदीप्यमान दीप्तमन्ती किरीट, किरीट लगाउनु भएको छ भगवानले, मुकुट लगाउनु भएको छ। वलय, वलय भनेको यहाँ बाजुबन्द, हातमा लगाउने बाजुबन्द, बाजुबन्द लगाउनु भएको छ। हार लगाउनु भएको छ, वक्षस्थलमा हार लगाउनु भएको छ। नुपुर लगाउनु भएको छ, चरणमा नुपुर। अनि मेखलम, मेखलम भनेको करधनी, कमरमा बाँध्ने एउटा पेटी जस्तो, पेटी जस्तो सुनको स्वर्णको त्यो मेखला, त्यो मेखला लगाउनु भएको छ। अत्यन्त शोभायमान छ भगवानको। शङ्ख चक्र गदा पद्म, अनि प्रत्येक हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। अति नै सुन्दर त्यो रूप भगवानको, शङ्ख चक्र गदा पद्म लिएको चतुर्भुज त्यो रूप। अनि माला, माला लगाउनु भएको छ भगवानले, वनमाला लगाउनु भएको छ। वनमाला पुरा यहाँ गलादेखि घाँटीदेखि चरणसम्म लट्केको हुन्छ त्यो वनमाला, त्यो वनमाला लगाउनु भएको छ। अत्यन्त सुन्दर वनमाला। उत्तमर्धिमत, अत्यन्त शोभा सम्पन्न हुनुहुन्छ भगवान, उत्तम शोभाले सम्पन्न हुनुहुन्छ। शोभा बढेको छ, बढेको छ भगवानको शोभा। यी चिजहरूले भगवानको शोभा होइन बढेको देखिन्छ, वृद्धि नै देखिन्छ, शोभा अझै बढेको, अझै क्षण क्षण त्यो शोभा बढिरहेको, त्यो सुन्दरता बढिरहेको जस्तो देखिन्छ क्या। त्यस्तो किरीट, अत्यन्त उज्जवल किरीट लगाउनु भएको छ। अनि बाजुबन्द लगाउनु भएको छ, गलामा हार लगाउनु भएको छ, छातीमा हार लगाउनु भएको छ, नुपुर लगाउनु भएको छ गोडामा, कमरमा करधनी बाँध्नु भएको छ सुनको। अनि चार भुजा छन् भगवानका, प्रत्येक भुजामा शङ्ख चक्र गदा पद्म लिनु भएको छ। अत्यन्त शोभायमान हुनुहुन्छ भगवान, शोभा बढेको छ। अर्को श्लोक, सिंहस्कन्ध त्विषो बिभ्रत सौभग ग्रीवकौस्तुभम् श्रियानपायिन्याक्षिप्त निकसास्मोरसोल्लसत्। स्फुरत किरीटबलय स्निग्ध स्कन्द त्विषो बिभ्रत सौभग ग्रीवकौस्तुभम् श्रियान पायिन्याक्षिप्त निकासस्मोरसोल्लसत्। स्निग्ध स्कन्द त्विषो, सिंह भनेको सिंहको जस्तो क्या, सिंहको जस्तो स्कन्द भनेको काँध छ भगवानको काँध, सिंहको जस्तो काँध, अत्यन्तै बलिष्ठ, अत्यन्तै पराक्रम, पराक्रमको यो उपलक्षण हो, पराक्रमको वीर्यको, पराक्रमको बलको यो उपलक्षण हो सिंहसँग दाँज्नु भनेको। अथवा सिंह भनेको अत्यन्त श्रेष्ठ भन्ने, उत्कृष्ट भन्ने अर्थ हुन्छ। उत्कृष्ट, अत्यन्त उत्कृष्ट स्कन्द छ भगवानको, काँध छ है। अनि त्यस्तो काँधको शोभा छ, त्यो काँधबाट पनि एउटा ज्योति प्रकट भएको छ क्या, ज्योति, एउटा कान्ति प्रकट भएको छ, त्विषा, त्यस्तो काँध छ भगवानको। बिभ्रत सौभग ग्रीव कौस्तुभम, त्यस्तो सुन्दरताले, सौभग भनेको सुन्दरता, त्यस्तो सुन्दरता धारण गर्नुभएको छ भगवानले। अनि अति नै सुन्दर ग्रीवा छ भगवानको ग्रीवा भनेको यो घाँटी, गला। भगवानको घाँटी अति नै सुन्दर छ। कम्बुग्रीव भनेको छ, शङ्खको जस्तो छ अरे भगवानको घाँटी, शङ्खको जस्तो, माथि अलिकति सानो, तल पनि सानो, बिचमा अलिकति फुकेको, अति सुन्दर। अनि कौस्तुभम, त्यो ग्रीवामा, त्यो गलामा भगवानले एउटा मणि राख्नु भएको छ जसको नाम हो कौस्तुभ मणि, एउटा मणि, कौस्तुभ मणि। त्यो नित्य निरन्तर अखण्ड भगवानले त्यो गलामा धारण गर्नुहुन्छ, गलामा, यहाँ घाँटीमा धारण गर्नुहुन्छ भगवानले। कौस्तुभम, सिंहको जस्तो स्कन्द काँध, अति नै सुन्दर, अति नै बलियो, अनि अति नै सुन्दर ग्रीवा भगवानको घाँटी, त्यो घाँटीमा कौस्तुभ मणि धारण गर्नुभएको छ। बिभ्रत त्यो कौस्तुभ मणिले अत्यन्त सजिनु भएको छ भगवान, अत्यन्त दिव्य देखिनुहुन्छ भगवान, अलङ्कृत हुनुहुन्छ भगवान। त्यो कौस्तुभ मणि भनेको जीवात्माको प्रतीक हो अरे क्या, symbol of souls, symbol of souls, आत्माहरूको प्रतीक हो त्यो। आत्मालाई यति प्रेम गर्नुहुन्छ, हामी जीवात्मालाई यति प्रेम गर्नुहुन्छ भगवानले, अखण्ड नित्य निरन्तर गलामा राख्नुहुन्छ, घाँटीमा राख्नुहुन्छ। अनि उत्कृष्ट, अनि श्रियानपायिन्या क्षिप्त, अनि भगवानको उरसा भनेको उरसा उल्लसत, भगवानको उरसा भनेको त्यो छाती, छाती अत्यन्तै उल्लसत छ, अत्यन्तै शोभायमान छ, उचा छ छाती, चौडा छाती, उठेको छाती छ, अति सुन्दर। त्यहाँ लक्ष्मीजीको वास छ। श्रिया अनपायिन्या क्षिप्त, श्रिया अनपायिन्या, अनपायिनी, अनपायिनी श्री, अनपायिन्या भनेको लक्ष्मीजी कहिल्यै पनि अलग हुनुहुन्न भगवानबाट, अनपायिनी अलग नहुने, कहिले पनि अलग नहुने, एक निमेषको समयको लागि पनि, एक अणु, एक परमाणु समयसम्मको लागि पनि लक्ष्मीजी अलग हुनुहुन्न भगवानबाट। अखण्ड नित्य निरन्तर छातीमा बस्नुहुन्छ, वक्षस्थलमा बस्नुहुन्छ। श्रिया अनपायिन्या क्षिप्त त्यहाँ बस्नुभएको छ लक्ष्मीजी, घर बनाएर बस्नुभएको छ, आफ्नो नित्य घर बनाएर बस्नुभएको छ भगवानको वक्षस्थललाई, भगवानको छातीलाई, हैन। अनि भगवानको त्यो उरसा भनेको त्यो छाती त्यति सुन्दर छ, त्यस्तो लक्ष्मीजीद्वारा, लक्ष्मीजीको प्रकाशद्वारा, लक्ष्मीजीको त्यो शोभाद्वारा त्यो सुशोभित छाती छ। हे प्रभु हजुरले हामीलाई दर्शन दिनु। भगवान शङ्करजी भोलेनाथ प्रार्थना गर्नुहुँदैछ। त्यस्तो हजुरको रूप छ, त्यस्तो हजुरको दिव्य मङ्गल विग्रह छ, हे प्रभु कृपा गरेर त्यस्तो रूप हामीलाई दर्शन दिनु एकपल्ट। अर्को श्लोक, पुररेचक संविघ्न बलिबल गुदलोदरम प्रति संक्रामयद विश्वम नाभ्यावर्त गभीरया, नाभ्यागर्त गभीरया। पुररेचक संविघ्न बलिबल गुदलोदरम प्रति संक्रामयद विश्वम नाभ्यावर्त गभीरया। भगवानको उदर भनेको पेट, पेट र नाभि मण्डलको, पेट र नाभिको वर्णन गर्नुहुन्छ। छातीको वर्णन गर्नुभयो, कसरी वर्णन गर्नुहुन्छ हेर्नु। सबभन्दा पहिला किरीटबाट सुरु गर्नुभयो, किरीटबाट सुरु गर्दै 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 मुखारविन्दको वर्णन गर्दै गर्दै, नयनको वर्णन गर्दै गर्दै, आँखी भाउको नयनको वर्णन गर्दै गर्दै, कर्ण कानको नासिकाको वर्णन गर्दै गर्दै, ग्रीवाको वर्णन गर्दै गर्दै, स्कन्द काँधको वर्णन गर्दै गर्दै, अनि उरसा भनेको छातीको वर्णन गर्नुभयो र अब पेटको, भगवानको उदर भनेको पेट, भगवानको पेटको वर्णन गर्नुहुन्छ। अति सुन्दर पेट हैन, त्यो पेट उठ्दै बस्दै उठ्दै बस्दै गर्छ अरे हैन, अलिकति फुल्छ फेरि सुक्छ, फेरि फुल्छ फेरि सुक्छ। भगवानले पनि श्वास लिनुहुन्छ नि त हैन, श्वास लिनुहुन्छ। यहाँ रेचक कुम्भक पूरक रेचक भन्नुहुन्छ, पूरक भनेको सास लिने र रेचक भनेको छोड्ने। र श्वास लिँदाखेरि अलिकति फुल्छ भगवानको त्यो छाती, त्यो पेट, अनि रेचक भने छोड्दाखेरि खुम्चिन्छ, बस्छ। त्यो कति सुन्दर देखिन्छ, कति सुन्दर। भगवानको पेटमा तीनटा रेखाहरू हुन्छन्, ती रेखाले युक्त त्यो पिपलको पत्ता जस्तो पेट अरे क्या, पिपलको पत्ता जस्तो पेट उठ्दै बस्दै उठ्दै बस्दै उठ्दै बस्दै गरेको कति सुन्दर देखिन्छ हे प्रभु, कति सुन्दर। त्यस्तो हजुरको पेट छ, उदरम त्यस्तो पेट छ। अनि हजुरको नाभ्यावर्त गभीरया, हजुरको नाभि आवर्त गभीरया, हजुरको नाभि भनेको नाइटो क्या, नाइटो, भगवानको नाइटो। हजुरको नाभि कमल कति सुन्दर, कति सुन्दर। आवर्त भनेको पानीमा भ्रमरा, त्यो पानीमा भुमरी परेको हुन्छ नि, घुमेको हुन्छ, ठुलो पानीमा, ठुलो जमेको पानीमा, बगेको पानी त्यहाँ जमेको छ भने बग्दै गरेको पानी कहीँ कहीँ जमेको हुन्छ। त्यो जमेको ठाउँमा के हुन्छ, त्यहाँ आवर्त हुन्छ क्या, भ्रमरी घुमेको हुन्छ, त्यहाँ भ्रमर घुमेको हुन्छ यसरी। त्यहाँ पऱ्यो भने मान्छे जतिसुकै पौडिने मान्छे पनि बाहिर आउन सक्दैन, त्यहीँ डुबेर खतम हुन्छ, त्यस्तो हुन्छ अरे क्या त्यो। र हो त्यस्तो देखिन्छ आवर्त पानीमा देखिएको त्यो भुमरी जस्तो हजुरको नाभि कमल छ, हजुरको नाइटो छ। त्यो नाइटो के हो त भन्दा त्यो नाइटो जगतको कारण हो, जगतको कारण, ब्रह्माण्डको कारण हो। त्यही नाभिबाट कमल प्रकट हुन्छ, अनि त्यो कमलमा ब्रह्माजी प्रकट हुनुहुन्छ, अनि ब्रह्माजीले के गर्नुहुन्छ, पुरा जगतको सृष्टि गर्नुहुन्छ। आखिर त्यो सृष्टिको कारण के भयो त भन्दा भगवानको नाइटो हो, हैन। जगतको कारण के भयो त भन्दा भगवानको नाभि कमल नै हो। ब्रह्माजीको कारण पनि को हो त भन्दा भगवानको नाभि कमल भगवान नै हुनुहुन्छ। त्यस्तो नाभि कमल छ हजुरको हे प्रभु। अनि कस्तो लाग्छ त्यो नाभि कमललाई हेर्दा भने प्रतिसङ्क्रामयत विश्वम, यो सारा विश्व ब्रह्माण्ड त्यो नाभि कमलबाट प्रकट भएको हो, फेरि त्यहीँ पस्न खोजे जस्तो लाग्छ क्या, यस्तो लाग्छ यो पुरा विश्व ब्रह्माण्ड फेरि त्यहीँ प्रवेश हुँदैछ, त्यही नाभि कमलमा नै प्रवेश हुँदैछ यस्तो लाग्छ हजुरको त्यो नाभि कमललाई हेर्दाखेरि, नाइटोलाई हेर्दाखेरि, होइन। पानीमा परेको त्यो भ्रमरी जस्तो त्यो नाभि कमललाई हेर्दाखेरि पुरा विश्व फेरि त्यही नाभि कमलमा गएर प्रवेश गर्छ, नाभि कमलमा गएर प्रवेश गर्छ कि जस्तो लाग्छ। हे प्रभु, हजुरको यस्तो अत्यन्त सुन्दर रूप छ, दर्शन दिनु भन्नुभयो। अर्को श्लोक, श्याम श्रोण्यधिरोश्चिष्णो दुकुल स्वर्णमेखलम समाचार्वाङ्घ्रिजङ्घोरु निम्न जानु सुदर्शनम, निम्न जानु सुदर्शनम। श्याम श्रोण्यधिरोश्चिष्णो दुकुल स्वर्णमेखलम समाचार्वाङ्घ्रिजङ्घोरु निम्न जानु सुदर्शनम, निम्न जानु सुदर्शनम। श्याम श्रोण्यधिरोचिष्णो दुकुल स्वर्णमेखलम समाचार्वाङ्घ्रि जङ्घोरु निम्न जानु सुदर्शनम। अब भगवानको कटी प्रदेशको कमरको वर्णन गर्नुभयो। श्याम वर्णको कमर छ प्रभुको कमर, अनि त्यो कमर पछाडिको नितम्ब सबै वर्णन गर्नुहुन्छ। श्याम वर्णको त्यो श्रोणी बनेको कटी प्रदेश, नितम्ब प्रदेश अति नै सुन्दर, अति नै सुन्दर, जसमा पीताम्बर अत्यन्त सजेको छ, पीताम्बर सजेको छ। कमरमा बाँध्ने त्यो कटी वस्त्र हुन्छ, तल धोती हुन्छ, माथि उत्तरिया वस्त्र हुन्छ र कमरमा बाँध्ने एउटा कटी वस्त्र हुन्छ। त्यो धोतीलाई र माथिको वस्त्रलाई समेटेर कमरमा एउटा वस्त्र हुन्छ, कटी वस्त्र। त्यो वस्त्र बाँध्नु भएको छ भगवानले, पीताम्बर वस्त्र। त्यो वस्त्र सुशोभित छ त्यो कमरमा, हजुरको कमरमा, हजुरको नितम्बमा पनि सुशोभित छ। अनि त्यो कटी वस्त्रमाथि मेखला लाउनु भएको छ, स्वर्ण मेखलम, सुवर्णको सुनको मेखला लगाउनु भएको छ, करधनी लगाउनु भएको छ, माने बेल्ट क्या, पेटी। त्यो भित्र धोती छ, बाहिर त्यो कटी वस्त्र छ, अनि त्यसलाई पनि बाहिरबाट स्वर्णको सुनको एउटा मेखला भनेको करधनीले बाँध्नु भएको छ भगवानले, सुनको स्वर्ण मेखलम। अतिशय सुन्दर देखिन्छ त्यो रूप, त्यस्तो रूप छ। अनि समचारु अङ्ग्री, अत्यन्त चारु भनेको अत्यन्त सुन्दर, अङ्ग्री भनेको चरण कमल छन् प्रभुका। अब पुरै त्यहाँदेखि तलको भागको सबै एकैपल्ट वर्णन गर्नुभयो। चरण कमलबाट तलबाट सुरु गर्नुहुन्छ, त्यहाँदेखि तलको भाग चाहिँ तलबाट सुरु गर्नुहुन्छ क्या, चरणबाट। अब अत्यन्त सुन्दर अङ्ग्री भनेको चरण छन्, अनि जङ्घा भनेको पिँडुला छन्, अनि त्यस पछाडि जानु भनेको घुँडा छन्। आहा, अत्यन्त सुन्दर घुँडा, पिँडुला अनि हजुरका तिग्रा पनि अत्यन्त सुडोल छन् हजुरका, त्यस्तो रूप छ हजुरको। सुदर्शनम अत्यन्तै हेर्न लायक, अत्यन्तै सुन्दर दृश्य, सुन्दर दर्शन दिनेवाला छन् यी हजुरका यी सबै अङ्गहरू। हे प्रभु, हजुरको कटी प्रदेश अत्यन्त सुन्दर छ, नितम्ब प्रदेश अत्यन्त सुन्दर छ, त्यहाँ कटी वस्त्र लगाउनु भएको छ, त्यो माथि पीताम्बरको कटी वस्त्र लगाउनु भएको छ, त्यो माथि सुवर्णको मेखला बाँध्नु भएको छ। अत्यन्त सुन्दर हजुरका चरण कमल छन् अनि अति नै सुन्दर पिँडुला, घुँडा र तिग्रा छन्, अत्यन्त सुडौल। हे प्रभु, यस्तो हजुरको अत्यन्त सुन्दर त्यो रूप हामीलाई दर्शन दिनु हे प्रभु, अत्यन्त लालयित छौँ हामी देख्नको लागि, दर्शन गर्नको लागि भनेर यसरी प्रार्थना गर्नुभयो भगवानसँग। भगवान भोलेनाथले भगवानको दर्शनको अपेक्षा राख्नुभयो। भगवानको सुन्दर त्यो दिव्य मङ्गल विग्रहको गान गर्दै गर्दै त्यो रूप भनेको वैष्णवहरूले आराधना गर्ने, वैष्णवहरूले अर्चना गर्ने, पूजा गर्ने त्यो रूप हो। हे प्रभु, त्यो रूप हामीलाई पनि देखाउनु भनेर प्रार्थना गर्नुभयो। अगाडिको प्रसङ्ग अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हस् त। गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।